बिङ अ मङ्गोलियन फ्यामिली, हाम्रो पहिल्यैबाट नै अब सोच हुन्थ्यो कि गुरुङ मगरहरू, राईहरू, लिम्बूहरू, भैँसी अब एटलिस्ट केही गर्न सके पनि लाउरेमा भिड्नुपर्छ भनेर। र त्यसैले नै म बच्चैदेखिको सपना बोकेर यहाँ प्रि आर्मीमा जोइन हुन पुगेँ।
1, 2, 3, 4, 5, 6, 7. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. One more. You go. 10. Break एकछिन। 2, 3, 4. आइज बाबु, फिनिसर, फिनिसर। अब यो राम्रो भयो भने, टाइममा आयो भने लास्ट हुन्छ, अर अर्को दुई हान्ने, आफै डिसाइड गर्ने। म भन्छु बाबु, झरिहाल तिमीहरू, तिमीहरू झरिहाल बाबु। First man, who's first man? First man झऱ्यो। Second man, second man, second man, third man, fourth man. अलि तल आइज बाबु, अलि तल आइज, त्यहीँबाट घुम्छ।
नमस्ते, मेरो नाम प्रकाश गुरुङ। म चाहिँ दोर्जी 4 लमजुङबाट। Pre army training centre join गरेको नि लगभग एक हप्ता जति भयो। अनि आज चाहिँ हामीलाई यो पोखराको यो हाइड्रो पावरमा लगेको थियो अनि राम्रै भयो। प्री आर्मी जोइन गर्नु कारण चाहिँ मैले के अरे युट्युबमा भिडियोहरू हेरिरहेको हुन्थेँ अनि टिकटकतिर नि हेरिरहेको हुन्थेँ। अनि मेरो एउटा साथी, चिन्ने साथी पनि जोइन गरेको थियो अनि उसले सजेस्ट पनि गर्यो राम्रो छ, अनि त्यही कारणले मैले पनि जोइन गरेँ। अनि मलाई ट्रेनिङहरू राम्रै लाग्यो प्री आर्मीको। मेरो घरमा हेरिराख्ने परिवारहरूलाई चाहिँ म के भन्न चाहन्छु भने के अरे छोराले कोसिस गर्दैछ त्यही भन्न चाहन्छु। भर्ती चाहिँ बच्चैदेखिको सपना, भर्ती देखाउने चाहिँ लौरे बन्ने ब्रिटिस आर्मी, त्यही कारणले नै हो।
नमस्ते, मेरो नाम चाहिँ निसम लिम्बू। मेरो घर चाहिँ तेह्रथुम जिल्ला छत्तर गाउँपालिका र म यहाँ प्री आर्मीमा ट्रेनिङ गरेको लगभग 2 हप्ता जस्तो भइसक्यो।
नमस्ते एभ्रिवान, गुड मर्निङ सबैलाई। मेरो नाम चाहिँ अनिस गुरुङ, जिल्ला तनहुँ, ब्यासवान भातगाउँबाट।
मेरो नाम चाहिँ रोशन बहादुर थापा हो, म चाहिँ सुर्खेतबाट हो।
आजको ट्रेनिङ हेर्दा मेरो यो अपहिल फर्स्ट टाइम नै थियो र गुरुहरूले एकदमै मोटिभेटेड गरेर जा बाबु जा भन्दै हामीलाई एकदमै सपोर्ट गर्नुभएको थियो र मेरो एकदमै best, one of the best uphill session गयो आज।
2 हप्तामा आज हामीले पावर हाउसमा सिँढी चढ्दाखेरि सुरुमा हेर्दा त अलिक गाह्रै लाग्दै थियो, अनि गर्दै जाँदा पनि गाह्रो भयो, तर गर्दा गर्दै अलिक सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
म चाहिँ यो यस प्री आर्मीमा चाहिँ कसरी यहाँ आइपुगेँ भन्दाखेरि फ्रेन्ड्सहरूको सजेसनले गर्दा र हाम्रो प्री आर्मी ट्रेनिङ सेन्टरको एडभर्टाइजमेन्टहरूले गर्दा म एकदमै मोटिभेटेड फिल गर्थेँ र यसैले म यहाँ प्री आर्मीमा जोइन भएको हो।
प्री आर्मी ट्रेनिङ चाहिँ मेरो बाबाले चाहिँ चिन्नु भएको रहेछ मामाजीलाई, अनि त्यही भएर उहाँबाट आएको म।
प्री आर्मी म यकिन गुरुको भ्लगहरू हेर्ने गर्थेँ युट्युबमा, टिकटकमा, र मेरो साथी विश्व तामाङ भन्ने पनि ऊ यहाँ प्री आर्मीमा ट्रेनिङ गर्थ्यो र उसले पनि मलाई भन्थ्यो प्री आर्मी ट्रेनिङ सेन्टर यता राम्रो छ, यता आऊ भनेर, अनि त्यसमार्फत म यहाँ प्री आर्मीमा आएको हो।
घर परिवारलाई म यति भन्न चाहन्छु कि यहाँको गुरुहरू एकदमै बेस्ट हुनुभएको छ र हाम्रो दाईहरू, सिनियर दाईहरू, बिए फाइनलिस्ट दाईहरूले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ र उनीहरूले सबै एक्सपिरियन्स गरेको कुराहरू, भोग्नुभएको कुराहरू हामीलाई सबै सेयर गर्नुभएको छ र हामीलाई धेरै नै हेल्प गर्नुभएको छ हाम्रो पढाइमा रिलेटेड र ट्रेनिङ सेसनमा रिलेटेड। र अनि हामी चाहिँ अब जे होस् प्री आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्न पाउनु र यहाँको एउटा फ्यामिली हुन पाउनु चाहिँ एकदमै वर्थ it हो।
मेरो फ्यामिलीलाई यति भन्न चाहन्छु कि अब आफूले यहाँ आएर तपाईँले खर्च गर्नुभएको छ र मलाई यहाँ साथ सपोर्ट दिनुभएको छ र अब म तपाईँको मेहनत खेर जान दिन्न र म यहाँ आएर मेहनत गर्नेछु र सफल व्यक्ति बन्नेछु।
म आएको हिजो भर्खरै हो, आज फर्स्ट ट्रेनिङ भयो। आजको ट्रेनिङ एकदमै बवाल नै भयो, अलिक खुट्टाहरू फर्किनेहरू भइरहेको थियो आज, अब भोलिदेखि चाहिँ मिल्छ अलि। भर्ती अब के भन्ने, आफ्नो मनले देखिन मन लागेर के खुसी बस्नु होला।
भर्ती देखाउनुको मेन रिजन भनेको मेरो पुरै फ्यामिली ब्याकग्राउन्ड चाहिँ आर्मीबाट हुनुहुन्छ, प्रायः इन्डियन आर्मीहरू हुनुहुन्छ, बाबा बाजेहरू इन्डियन आर्मी हुनुहुन्छ। अनि सानैदेखि त्यस्तै इन्भाइरोमेन्टमा हुर्केको कारणले गर्दा म पनि आर्मी देखाउन चाहेको हो।
बिङ अ मङ्गोलियन फ्यामिली हाम्रो पहिल्यैबाट नै अब सोच हुन्थ्यो कि गुरुङ मगरहरू, राईहरू, लिम्बूहरू, भैँसी अब एटलिस्ट केही गर्न सके पनि लाउरेमा भिड्नुपर्छ भनेर र त्यसैले नै म बच्चैदेखिको सपना बोकेर यहाँ प्री आर्मीमा जोइन हुन पुगेँ।